नमस्कार साथीहरु, म सागर टेक्सार चालमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र तपाईले फेसबुकमा आउने नोटिफिकेसन म्यासेजलाई बन्द गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी फेसबुकमा आउने नोटिफिकेसन म्यासेजलाई बन्द गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी यो सेटिङलाई इनेबल गर्ने र कसरी आफ्नो फेसबुकमा आउने नोटिफिकेसन म्यासेजलाई अफ गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो फेसबुकमा आउने नोटिफिकेसन म्यासेजलाई बन्द गर्न चाहनुहुन्छ भने अब तपाईले आफ्नो फेसबुकको सेटिङबाट धेरै आसान तरिकाले बन्द गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईहरु पुनः तल जानुहोस् र तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् र पुनः तपाईले यहाँनिर सेटिङको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई एउटा नोटिफिकेसनको म्यासेज देखाइनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर नोटिफिकेसन सेटिङ भनेर दिएको छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई नोटिफिकेसनको यहाँनिर यस्तो अप्सन देखाइनेछ र माथि दिएको बटनलाई अन गर्नुहोस् र अब तपाईले यहाँनिर फेसबुकमा रहेको यो नोटिफिकेसनलाई तपाईले 8 घन्टासम्म बन्द गर्न सक्नुहुन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ 15 मिनट, 1 घन्टा या 2 घन्टा, 4 घन्टा या 8 घन्टा भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यति टाइमको लागि तपाईले सबै नोटिफिकेसनलाई अफ गर्न सक्नुहुनेछ। या तपाईले यसको अलावा तपाईले अरू कुनै कमेन्टको या कुनै पनि ट्यागको या कुनै पनि फ्रेन्ड रिक्वेस्टहरूको कुनै पनि नोटिफिकेसनलाई तपाईले अफ गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट पनि एक एक गरेर यिनी नोटिफिकेसनहरूलाई अफ गर्न सक्नुहुनेछ। या तपाईले माथि दिएको अप्सनलाई सेलेक्ट गरेर तपाईले 8 घन्टाको लागि आफ्नो फेसबुकको सबै नोटिफिकेसनलाई अफ गरेर राख्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो फेसबुकमा आउने कुनै पनि नोटिफिकेसन म्यासेजलाई बन्द गरेर राख्न सक्नुहुनेछ।